स्वदेश तथा विदेशबाट रोधी टेलिभिजन मार्फत रोधी कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई रोधीको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म टसबहादुर गुरुङ। प्रकृति र संस्कृतिसँगै पर्यटन भन्ने उद्घोषका साथ आजको रोधी छायाङ्कन हामी गर्न गइरहेका छौँ र आजको यो रोधी कार्यक्रममा हामीलाई रोधीमा साथ दिनको लागि आउनुभएको छ। विशेष गरी कर्मथलोबाट जन्मभूमिमा घरबिदामा आउने क्रममा आज हाम्रो माझमा हुनुहुन्छ पुरानो घर गोर्खा र हाल बेलायत अल्डरसटमा बस्नुहुने आदरणीय समाजसेवी व्यक्तित्व गजबहादुर गुरुङज्यू हाम्रो साथ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र सँगसँगै उहाँको धर्मपत्नी बसरती गुरुङज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी क्याम्बरलीमा बस्नुहुने आदरणीय समाजसेवी व्यक्तित्व मिनबहादुर गुरुङज्यू, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सँगै साथमा उहाँको धर्मपत्नी पशुपति गुरुङज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी युके अल्डरसटमा बस्नुहुने आदरणीय ध्रुवबहादुर गुरुङज्यू, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। सँगै साथमा उहाँको धर्मपत्नी बिनु गुरुङज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी आदरणीय नरेन्द्र गुरुङ जो युके केन्टमा बस्नुहुन्छ र अहिले नेपालमा आउनुभएको छ र सँगसँगै रोधी बस्नको लागि आइपुग्नु भएको छ, नरेन्द्र गुरुङज्यू, यहाँलाई रोधी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सँगै साथमा उहाँको धर्मपत्नी शोभा गुरुङज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी रोधीमा रमाउनुको लागि गोर्खा सिरनचोक गाउँपालिका वडा नम्बर 1 श्रीचौर डाँडा गाउँबाट आउनुभएको छ आदरणीय सन्तबहादुर गुरुङज्यू, यहाँलाई पनि रोधी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सँगै साथमा सिजना गुरुङज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। र अब भने हामी युके क्याम्बरलीबाट पाल्नुहुने आदरणीय समाजसेवी व्यक्तित्व मिनबहादुर गुरुङज्यूलाई रोस्यो बाबाको भूमिकामा रहिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु भने रोस्यो आमाको भूमिकामा रहिदिनको लागि म पशुपति गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज भने हामीले गोर्खाको डाँडैमा हावा सरर भन्ने गीतको बोलमा हामी गीत गाउन गइरहेका छौँ। उक्त भाकामा दोहोरी गाउनको लागि तम तयार भएर आएकी छिन् तनहुँबाट बहिनी रबिना आले, यहाँलाई स्वागत गर्न चाहन्छु। सँगै साथमा हुनुहुन्छ रोधीकै नियमित गायिका बत्ती कुमारी थापा मगर, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सँगै साथमा मधु थापा मगर हुनुहुन्छ जो रोधीकै नियमित गायिका हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी पुरुषतर्फ हुनुहुन्छ तनहुँबाटै कमल आले भाइ आउनु भएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी टेक छेत्रीज्यू हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र जुन गीतका स्रष्टाहरू राजेन्द्र लम्सालज्यू सँगै चिज गुरुङ र चिजा तामाङ लगायत सिङ्गो टिमलाई सम्मान व्यक्त गर्दै अब भने हामी दोहोरी सुन्नेछौँ, स्वीकार्नुहोला। धन्यवाद।
ए हो सोल्टिनीको जाले रुमाल खस्यो भुइँतिर नजर उइतिर।
ए हो सोल्टीज्यूको ढाका टोपी खस्यो भुइँतिर नजर उइतिर।
हे रोधी घरमा भेटी नानी जति हेरे उति नै मन जानी हावा सररा। भेटी नानी जति हेरे उति नै मन जानी हावा सररा। गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सररा, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे आछा भनी तनौकै ठिटो आएको माता छिटो हावा सरर, तनाउकै ढिटो आएको माता गरेर छिटो हावा सरर, सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे टाढा हो कि नजिक हो दूरी, जता गयो उही आउँछे मुरी हावा सरर, नजिक हो दूरी जता गयो उही आउँछे मुरी हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे नखोजन अप्ठ्यारो पार्ने तिम्रो रूपले, तानी यो के गर्ने हावा सरर, अप्ठ्यारो पार्ने तिम्रो रूपले, तानी यो के गर्ने हावा सरर, सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे भन्न पनि नसक्ने भो त नि, कति छिटै बैस चढ्या हो त नि हावा सरर, सक्दिन भो त नि, कति छिटै बैस चढ्या हो त नि हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे तिमी पनि सानै छौ के रे कहिले हेर्नु यो बेला नहेरे हावा सरर, सानै छौ के रे कहिले हेर्नु यो बेला नहेरे हावा सरर, सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे छेउमै भए टोकम्ला जसरी हेर हेर मस्के कि कसरी हावा सरर, टोकम्ला जसरी हेर हेर मस्के कि कसरी हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे आफू भनी झन्डा झिकाइरहने के देख्यौ र, टोक्ला झैँ लाइरहने हावा सरर। झाझे झैँ आइरहने के देख्यौ र, टोक्ला झैँ लाइरहने हावा सरर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे ओठको लाली गालामा लाएकी मै भनेर, रोधीमा धाएकी हावा सरर। गालामा लाएकी मै भनेर, रोधीमा धाएकी हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे आएको म त तिमीसँग बोल्नलाई मनको कुरा रोधीमा खोल्नलाई हावा सरर। तिमीसँग बोल्नलाई मनको कुरा रोधीमा खोल्नलाई हावा सरर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे भन त नि कसको पो डर छ र ए रबिना, मलाई मन पर्छ र हावा सरर। कसको पो डर छ र ए रबिना, मलाई मन पर्छ र हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे तिमीले चाहे पिरती लाउँथे मन नपरे पछ्याउँदै गाउँथे हावा सरर। पिरती लाउँथे मन नपरे पछ्याउँदै गाउँथे हावा सरर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हे मनी सानो तिमी नि सानी, दुई चार दिनलाई लाउनी कि जुग जानी हावा सरर।
तिमी निशानी दुई चार दिनलाई लाउने कि जुग जाने हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे दुई चार दिनलाई लाउन का पाइन्छ लायो भनी जुग जानी लाइन्छ हावा सरर। लाउन का पाइन्छ लायो भने जुग जानी लाइन्छ हावा सरर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे आजै भन केही भन्न छ भने दुई चार वर्ष बेगरम नभनी हावा सरर। केही भन्न छ भने दुई चार वर्ष बेगरम नभनी हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे बस्छु तिम्रै दिलमा नाम लेखेर छोड्न पाउन्नौ, आँसु मात्रै देखाएर हावा सरर। दिलमा नाम लेखेर छोड्न पाउन्न, आँसु मात्रै देखाएर हावा सरर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
झुटा आशा राख्थ्यो र किन पर्यो आफ्नो खुट्टामा उभिन हावा सरर। राख्थे र किन पर्यो आफ्नो खुट्टामा उभिन हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे भन्नै पर्यो दुईटैले मन त मैले पनि पढ्दैछु छन त हावा सरर। दुईटैले मन त मैले पनि पढ्दैछु छन त हावा सरर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सिरान्चोक डाँडैमा हावा सरर,
तिमी पढ म पनि पढ्ने हो, सँगसँगै अगाडि बढ्ने हो। हावा सरर म पनि पढ्ने हो, सँगसँगै अगाडि बढ्ने हो। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे सँगै बढ्ने छ हेर मन कति, तिमीलाई आँखा लगाउने छन् कति। हावा सरर छन् हेर मन कति, तिमीलाई आँखा लगाउने छन् कति। हावा सरर सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
पाप लाग्छ अब मन फेरे नि म हेर्दिन, हेर्नेले हेरे नि। हावा सरर अब मन फेरे नि म हेर्दिन, हेर्नेले हेरे नि। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे सधैँभरि दुखाउने मन हाम्रो केटा मान्छे खोज्छन् रे झन् राम्रो। हावा सरर दुखाउने मन हाम्रो केटा मान्छे खोज्छन् रे झन् राम्रो। हावा सरर सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
तिमी र म छुट्ने दिन आउँदैन, तिमी भन्दा राम्री कोही लाउँदिन। हावा सरर छुट्ने दिन आउँदैन, तिमी भन्दा राम्री कोही लाउँदैन। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे सम्झी सम्झी यो मन रुन्छ कि पाएपछि सस्तो पो हुन्छ कि। हावा सरर यो मन रुन्छ कि पाएपछि सस्तो पो हुन्छ कि। हावा सरर
कसम मैले अन्त मन फेर्दिन सुनकै मूर्ति पाए नि हेर्दिन हावा सरर। अन्त मन फेर्दिन सुनकै मूर्ति पाए नि हेर्दिन हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
हे पहिला जोडाम तिमी नाता थाहा पाइहाल्छ गरेसी सङ्गत हावा सरर। तिमी नाता थाहा पाइहाल्छ गरेसी सङ्गत हावा सरर। सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
सिरान्चोक डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
जता छ निर्माया उतै नजर।
जता छ निर्माया उतै नजर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजना कलाकार साथीहरूलाई। र आजको यो रोधी यो श्रृङ्खलामा विशेषतः जन्मथलो गोर्खा कर्मथलो युकेबाट घरभित्रमा आउने क्रममा आज रोधीमा आउनुभएको छ। यहाँहरूको नेपालको भ्रमण गर्नुको उद्देश्य सँगसँगै रोधीमा आउँदाखेरि कस्तो महसुस भइरहेको छ र यो रोधीको बारेमा पनि केही जानकारी दिनको लागि म आजको रोसुवा आफैमा समाजसेवी व्यक्तित्व युकेबाट पाल्नुहुने आदरणीय मिनबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस रोधी परिवार पोखराका संयोजक अनि उद्घोषकज्यू अनि यस रोधी पोखराका संरक्षकज्यू अनि सम्पूर्ण टिम, हामी यति मिठो तपाईँहरूको स्वरले मग्नमुग्ध भएर हामी युट्युबबाट हेर्थ्यौँ। आज प्रत्यक्ष रूपमा तपाईँहरूलाई देख्न पायौँ। सम्पूर्ण तपाईँहरूको नाम त मैले भनेर सक्दिनँ होला, जान्दिनँ। हजुरहरू सम्पूर्णलाई एक मुष्टमा हामी गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका वार्ड नम्बर 1 डाँडा गाउँ निवासी, हामी एउटै बाजेको सन्तान, दुईवटा बाउको परिवारहरू, दाजुभाइ बुहारीहरू अनि हाम्रो अहिले हाम्रो भिनाजु अनि दिदी, हामी यहाँ जो जति यहाँ हामी यहाँ छौँ, हाम्रो सम्पूर्ण परिवारको तर्फबाट हजुरहरूलाई हृदयबाट एकदम हाम्रो रिक्वेस्टलाई तपाईँहरूले स्वीकारेर हामीलाई यहाँसम्म ल्याइदिनु भएको खण्डमा हाम्रो परिवारको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिँदै छ्याजालो नमस्ते सबैलाई है। हामी चाहिँ हाम्रो अब जिन्दगीकै आखिरी पाटो, अब 50 वर्षको सबै वरिपरि पुगिसकेका छौँ, कोही क्रस पनि भइसक्यो होला। हाम्रो जीवनले आखिरी पाटोमा लम्किँदै गर्दाखेरि हाम्रो जति पनि अहिलेसम्म हामीले गर्नु सकेको दुःख सुख सबै कर्मलाई बिर्सिएर हामी चाहिँ अब मनोरञ्जनतिर लाग्ने, समाजसेवातिर लाग्ने तरिकाले हामी अघि बढ्दैछौँ। यसको सिलसिलामा हाम्रो गाउँमै सानो एउटा, हाम्रै गाउँमा सानो एउटा हामीले पुण्य कार्य गरेका थियौँ। त्यो पुण्य कार्य एक्लैले सम्भव थिएन। हामी दाजुभाइहरू, दिदीबहिनीहरू, छोरी ज्वाइँहरू, नाता नातिनीहरू जो जति यहाँ प्रत्यक्ष रूपमा आउनुभएको छैन उहाँहरू सबैलाई सम्झिन चाहेँ। हामी सबैको तर्फबाट हामीले योगदान दिएर गाउँमा एउटा सफल योजना गरेका थियौँ, कम्प्लिट गरेका थियौँ। त्यसको सिलसिलामा हामी त्यो सकेपछि यति धेरै सङ्ख्यामा हामी कहिले पनि जम्मा हुन नसकिने, नभ्याइने, अहिले हामी यसरी हामी सबै धेरै जसो परिवारहरू, परिवारको सदस्यहरू जम्मा भएको बसेको खण्डमा हामी केही गरौँ न त, रमाइलो पनि गरौँ भन्दै हामी चाहिँ एउटा यात्रालाई अघि बढाउँदै हामी कहाँ जाने भन्ने तरिकाले अघि बढ्यौँ। हेर्दै जाँदाखेरि सल्लाह अनुसार हामी चाहिँ पोखरातिर हानौँ न त यसपालि, होइन, अनि तीर्थ पनि हुन्छ, यसो रमाइलो पनि गरौँ भन्दै हामी मुक्तिनाथ जाने के अरे तर्खरमा लाग्यौँ, योजनामा लाग्यौँ। त्यहाँ गएर मुक्तिनाथ गएर हामी रमाइलो गऱ्यौँ, भगवान्को दर्शन गऱ्यौँ। अनि फर्किँदाखेरि हाम्रो एकदमै ब्युटिफुल सिटी, होइन, नेपाल अधिराज्यको एकदम ब्युटिफुल सिटी, पर्यटकको एकदम आकर्षक सेन्टर, हामी किन नरमाउने यहाँ भन्दाखेरि चाहिँ यहाँ के छ त रमाउने अरू कुराहरू भन्दा पनि हामीले के देख्यौँ भन्दाखेरि हाम्रो रोधी परिवार पोखरा। अनि यहाँ चाहिँ हामीले धेरै यो संस्था चाहिँ हामीले के देख्यौँ भन्दाखेरि धेरै हाम्रो संस्कार र संस्कृति बोकेर अगाडि बढ्दै गरेको, एकदम हाम्रो पहिचानहरूलाई, गुरुङको पहिचान, विशेष गरेर गुरुङको पहिचानहरूलाई अगाडि बढाउँदै गरेको देख्यौँ। अनि यसमा गएर रमाऊँ हामी पनि, हामी केही समय भन्ने रमाऊँ भन्ने विचारले हामी यहाँ आउने निधो गऱ्यौँ। अनि तपाईँहरूले हाम्रो रिक्वेस्टलाई एकदमै मनोनयन गरेर स्वीकार दिनुभयो। अहिले यहाँ आयौँ, रमाउँदैछौँ हामी। अनि यसैको साथसाथमा अहिले हामी चाहिँ जति पनि जोडिन सकेको छैन त्यो भाइ बहिनीहरू, छोरी ज्वाइँहरूलाई पनि सम्झिँदै हामी चाहिँ सबै मिलेर यहाँ रमाउँ र के अरे रमाइलो गरौँ भन्दै हजुरहरूको अगाडि हामी आइपुगेका छौँ। अनि बालकाशी बहिनी, नानी भन्छु म, उहाँसँग मैले हाम्रो विशेष गरेर भिनाजुको लिडरसिपमा उहाँ नानीलाई कन्ट्याक्ट गर्न हामी सफल भयौँ। मैले पनि एक दुई फोन कल अनि च्याटमा के अरे हाम्रो रिक्वेस्टहरूलाई आदान प्रदान गरेँ। नानीको सल्लाह सुझावबाट हामी यहाँ आइपुग्न सफल भएको। नानीलाई यहीँबाट हामी सम्झिन चाहेको छु। उहाँ अमेरिकामा हुनुहुन्छ भन्ने थाहा छ हामीलाई। उहाँको यात्रा, उहाँको टुर सफल होस् भन्दै एकदम धेरै मिस गरेका छौँ नानी हजुरलाई। यो भन्दै जति पनि यहाँको सम्पूर्ण आयोजक टिमहरूलाई फेरि पनि लास्टली मुरी मुरी धन्यवाद दिँदै म मेरो दुई शब्द यही नै अन्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको रोछुबा मिनबहादुर गुरुङ लगायत उहाँको धर्मपत्नी पशुपति गुरुङ सँगसँगै सम्पूर्ण टिम जो युकेबाट र गोर्खाबाट मिलेर आउनु भएको छ, यहाँले जुन किसिमको पुण्य कार्य गर्दै आउनुभएको छ, भनिन्छ नि दानीलाई कहिले पनि हानि हुँदैन, यहाँहरूको जिन्दगी अब दिएरै पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। यहाँको मुक्तिनाथ यात्रादेखि लिएर पोखरादेखि अब गोर्खासम्मको यात्रा पनि अत्यन्तै सुखद रहोस् भन्न चाहन्छु र रोदी टेलिभिजन सिङ्गो परिवार टिमको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आजको यो कार्यक्रममा सहभागी सम्पूर्ण कलाकार साथीहरू, वाद्यवादकज्यूहरू, प्रविधिमा रहनुहुने आदरणीय टेकमान गुरुङ सोल्टी हुनुहुन्छ, क्यामराम्यानमा रहनुहुने सन्दीप पुलामी मगर, त्यस्तै गरी रिजन गुरुङ, आदरणीय कबिर गुरुङ, त्यस्तै गरी परिकल्पनाकार भोज गुरुङ, रोदीका संरक्षक गमबहादुर गुरुङ, त्यस्तै गरी हाम्रो व्यवस्थापिका निबिता गुरुङ लगायत सिङ्गो टिमलाई धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।